अब दर्ता त गर्नु पर्यो नि।
30 वर्ष लाग्यो, अब दर्ता गर्नु पर्यो महानगर।
अब बुझ्नुभयो, आजै गएर दर्ता गर्न जानु होला।
यो अध्यक्ष के हो? जस्तो हाम्रो यो सङ्घ भने के सिडोका दर्ता संस्था हो कि
फेरि आउँदाखेरि त्यो दर्ता चाहिन्छ है।
छ
सामाजिक संस्था हो? यो 34 दर्ता संस्था हो। तपाईँको चिकन कति हाल्छ?
यो छोपेर राख्नु है, अरू बेला नि छोपेर राख्नुहुन्न।
अनि ब्यालेन्स हो।
खसीको खुरमा कति हिलो जान्छ र?
तपाईँको 100-150 खसी जोग्दा फरक पर्छ नि।
ए विवाद नगर न, यहाँ सुन न, अब यसलाई गर्नुपर्ने चिज वाइलिङको हाम्रो त्यो भाइ छ, ल्याएर फलाम एक जोडा हालिदेऊ न, सिद्धिगयो होइन,
फेरि यतापट्टि हुन्छ, फेरि त्यता।
त्यो काँध मगाउनु, काँध चाहिँ हेर्नु, दुइटै वेल्डिङ मेसिनको काँध मगाउनु
त्यो गरिदेऊ।
यस
320 है। पछाडि यसलाई एमएफडी भने मेटिसक्यो, एमएफडी उभियो क्लियर मेटिसक्यो। यहाँ छैन भनेपछि
हुन्छ हुन्छ बाबु, यो फर्काइदिइहाल्छ।
यो कति पिस छ?
यो फर्का आजै अहिले बोलाएर फर्काइदिन्छु।
यो कति पिस छ तपाईँ लिएर पानी आउँछ, त्यो त सबै सर्लक्क मेटिन्छ। तपाईँको अब कहिले कति म्याच
हाम्रो यति मात्रै हो, मसला मरो चाहिँ
भित्र एकदमै फोहोर छ, त्यहाँभित्र एकदमै
तपाईँलाई अघिल्लोपल्ट थाहा छैन, हामी अघिल्लोपल्ट म आफै आएको थिएँ है।
थाहा छ हिजो पनि आउनु सफा आइसकेको नि भन्छ फर्जी मैया मलाई
अघिल्लोपल्ट आएर सब सफा सुग्घर गर्नु, यो गर्नु सब
यो ब्यालेन्स नमिलेर।
ब्यालेन्स मिलाउन ढुङ्गा राख्ने, ढुङ्गासँग त्यस्तो बनाएर राख्नु पाइँदैन नि, त्यो तपाईँलाई थाहा छैन।
अनि यसले फरक त पर्दैन, त्यो तपाईँले त्यसै गरेर गर्नु होला होइन।
त्यस्तो हुन्छ क्या, कोही बेला पानी परेको हुन्छ होइन, अनि त्यो खुरहरूमा त्यो हिलो आइरहेको हुन्छ, अनि यहाँ हाल्दाखेरि यता पुग्दैन वजन क्या तपाईँ, अनि फेरि त्यति वाइलिङ गर्न मिल्दैन, फेरि निकाल्ने उ गर्नु मिल्दैन।
खुरको हिलो
हिलोहरूमा पानी परेर आउँदा हिलो हुन्छ नि त, तान तान्दै
खसी बोकाको खुलो कति
ठिक हो, तपाईँले भन्नुभएको ठिक हो।
होइन होइन, अब तपाईँ सानो डोर हालेको छ नि।
होइन, सुन न,
उनीहरूले दर्ता गराएको छ कि छैन?
सबैको
ल एक एउटा कुनको एउटाकोमा मलाई फसाउनु त,
खत्री चौपाया सप्लाई दिनु त हामीलाई। ल
छ। ए खोइ विष्णुजी
ल एउटाकोमा फसाउनु त। ल
यो फिनेल पनि कस्तो सफा नआउँछ क्या हो?
होइन, हामी सफा गरिरहेको हुन्छ बाबु।
मासु काटेर होला वर्किङ एरियामा पऱ्यो, नगर भएर राम्रो थियो।
हुन्छ बहिनी, नमस्ते।
तपाईँको चिकन कति हाल्छ?
यो छोपेर राख्नु है, अरू बेला नि छोपेर राख्नुहुन्न।
होइन, दिउँसो छोपिन्छ,
बिहान पनि
बाबु खानु।
खासीहरू बाहिरबाट हेर्दाखेरि त राम्रो देखिन्छ, भित्र चाहिँ अलिकति
भित्र त
यो ससेज आफै बनाउनु भएको? होइन, कहाँबाट ल्याउनु भएको? अनि तपाईँको खाद्य अनुज्ञा पत्रै नभएको सामान छ यो बेच्नु भएन तपाईँहरूले। यो डेट सबै अब सबै मेटिसक्यो, मेटिसकेको छ। त्यही त तपाईँले कम्पनी मान्छेले किन्नु भयो।
रहेछ।
सुन्नु, यहाँ खाद्य अनुज्ञा पत्र नलिएको सामान प्याकेटमा बेच्नै पाउनुहुन्न।
यो त कस्तो फोहोर गरेर राख्नु भएको रहेछ त।
राखेन नि त, खै त यो डेट किन ल्याएर गर्नु भने खाद्य प्रविधि विभागबाट खाद्य गर्नुपर्छ, पानी आउँछ, त्यो त सबै सर्लक्क मेटिन्छ। तपाईँको अब कहिले कति म्याच
उनीहरूले अस्ति पनि
होइन, यहाँ हेर्नु न, गइसक्यो, प्रिन्ट गइसक्यो।
प्रिन्ट गयो भन्नुभयो, डबल मेटेर भएन नि त।
प्रमाणपत्र
तपाईँको यो लामो समयसम्म रहने भयो त।
मास्क लगाएर आउनुपर्ने। भित्र एकदमै फोहोर छ, एकदमै एकदमै।
प्रडक्सनमा छ
त्यो हुँदैन पनि हामी फर्काइदिन्छौँ।
यस्तो भयो भने तपाईँ मेटिँदैन, त्यसलाई लेजर स्क्रिनिङ भन्छ। यो लोकल त तपाईँको त कुरो धेरै हेर्नु त, ल मेटिसक्यो।
हुन्छ, म फर्काइदिन्छु बाबु, फर्काइदिन्छु।
ल हेर्नु,
यो फर्काइदिन्छु, मेरो चाहिँ हो मलाई फर्काइदिन्छु ल।
यो कति पिस छ, उसलाई के भन्नु पर्छ भन्दा यहाँ तल खाद्य अनुज्ञा पत्र लिएको होइन, डेटहरू राम्रोसँग कभरिङ गर्नु पऱ्यो, त फ्रिजमा राख्ने सामान हो। राख्दा राख्दै चाहिँ पानी आएर मेटिसक्यो हेर्नु नि, एमएफडी मेट्यो।
अब यो चाहिँ यस्तो यो अर्को जस्तै दिनु पऱ्यो भन्नु पऱ्यो होइन।
दिदी हजुरले हेर्नु न, हामीले भन्नुभन्दा पनि ल हेर्नुहोस्, एमआरपी कति यसको?
हस्, यस
320 है। पछाडि यसलाई एमएफडी भने मेटिसक्यो, एमएफडी उभियो क्लियर मेटिसक्यो। यहाँ छैन भनेपछि
हुन्छ हुन्छ बाबु, यो फर्काइदिइहाल्छ।
यो कति पिस छ?
यो फर्का आजै अहिले बोलाएर फर्काइदिन्छु।
यो कति पिस छ तपाईँ लिएर क्लियर गराएर यो यस्तो कुरा नबेच्नु होला।
हुन्छ, म गरिहाल्छु ल, आजै गर्छु ल।
तपाईँतिर सुन्नुहोस् है, उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याज नम्बर, उत्पादकको स्पष्ट ठेगाना नभए सामान बेच्नै भएन।
हुन्छ हुन्छ, त्यही भन्छ।
तपाईँले हेर्नु पऱ्यो क्या। अब
हुन्छ बाबु, हुन्छ ल, हुन्छ ल, हुन्छ, त्यही गरिदिन्छु।
अनि मसलाहरू चाहिँ कहाँ राख्नुहुन्छ त नि?
मसला छैन हाम्रो यति मात्रै हो, मसला मरो चाहिँ
भित्र एकदमै फोहोर छ, त्यहाँभित्र एकदमै।
तपाईँलाई अघिल्लोपल्ट थाहा छैन, हामी अघिल्लोपल्ट म आफै आएको थिएँ है।
थाहा छ हिजो पनि आउनु सफा आइसकेको नि भन्छ फर्जी मैया मलाई दक्व ज्यासै किनर यही दक्व।
अघिल्लोपल्ट आएर सब सफा सुग्घर गर्नु, यो गर्नु सब।
यसमा त्यहाँ मी बोले न सफाइ याना मी माल अल तले तले सिकी कसै फोहोर अनि दक्को सफाइ याना।
ज्यू भयो, ज्यू म त जी दक्व सफाइ आयो ज्यू म ज्यू।
म्याडम यसो साइन गरिदिनु न। उहाँहरूले दिनु। म्याडम निर्देशन चाहिँ त्यही दिने होइन, सरसफाइमा
सरसफाइ एकदमै।
बजार थिए ठाउँमै उता क्वालिटीको हिसाबले अलिकति तर्क त अमिलो भएको जस्तो है, छिटो छिटो भनौँ न।
सबै लोकल कुखुरा हो।
है, सरसफाइ राम्रै रहेछ है, तर अलिकता चाहिँ के भने नि यो
ठाउँ कन्जेस्टेड भयो नि,
ठाउँ अलिक सानो।
यो लाइफ अलिक बढी पनि भयो क्या, एकदम खानु त्यो कुखुरा त्यस्तो खानु भएको छ अलिकति त्यसले अधिकार त हेर्नु पऱ्यो नि।
अब
बाँच्ने अधिकार हुन्छ नि,
न त मैले अस्ति नै गर्थेँ, अब यो सन्तान नभएर
अब जानु न है, अब त ठिक हुन्छ नि।
अलिक ठिक छ।
ओडासम्म यहीँको छ।
होइन, म गइरहन्छु।
अहिले पछि आउँदाखेरि यो नवीकरण
एउटा कसो भने मेरो यो भरिया छ, सिद्धिया छ, फोटो चाहिने हुनाले।
यस्तो छ क्या त, अहिले चाहिँ हामी तपाईँहरूलाई कारबाही गर्दैनौँ, अर्कोपल्ट आउँदा यही कारणले तपाईँ 2 लाखसम्म जरिवाना हुने सम्भावना हुन्छ कि?
यहाँ चाहिँ मैले बुझेको छु, म पहिलादेखि अब व्यवसाय गरिरहेको हो।
कति भयो व्यवसाय गर्नुभएको?
यहाँ त अब यहीँ नै आएको कति वर्ष भयो, यति हामीले रिन्यु
है।
हामी टाइम टेबलमै गर्ने हो। अब एक वर्ष चाहिँ यो भरिया हुनाले अनि त्यहाँ
राम्रो गर्नुहोस्। मोबाइल बिगारेर।
नमस्कार। नमस्कार।
के छ अहिले कतिवटा नयाँ आयो आज? हिजो आज?
हिजो आज त्यति आएको छैन।
आएको छैन? कहिलेबाट आउँछ?
अब 14-15 गतिबाट सुरु हुन्छ। 14, 15, 16 गते आउँछ।
के छ यहाँको केही समस्या?
समस्या अब धेरै छ नि।
तपाईँको ठुलो ऊ बन्दैछ दहचोकमा होइन? ठिकै छ होइन, त्यहाँ अलिक व्यवस्थित छ होइन?
यसलाई उदाहरण दिएर मैले बोलेँ है, सङ्घको अध्यक्ष म है। यो चाहिँ हामीले विगतदेखि नै तुलनामा अब लड्दै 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 गएर यति एउटा चाहिँ टिकाएर राख्नुपर्छ राजधानीलाई, अब व्यवस्थित तरिकासँग जानुपर्छ भनेर राज्यसँग पनि कोर्डिनेसन राखेर यहाँहरूलाई अवगतै होला। त्यो चिज अहिलेसम्म यतिको यथावत छ र हाम्रो विशाल चाहिँ निर्माण त्यहाँनिर अहिले होल्डिङ सेन्टर पनि त्यहाँ राख्ने भनेर अहिले नगरपालिकाको अहिले आजभोलिमा के लाग्छ बिदा पऱ्यो, अनि कोही डेङ्गु लागेको रोगले गर्दाखेरि एक दुई दिनको तलमाथि भएको छ। अनि हामीले व्यवस्थित तरिका राज्यसँग नै अनि डक्टरहरूको समक्ष पनि यो परामर्श क्वारेन्टाइनको चिज विषयवस्तुलाई पनि दिएर अनि मांसाहारी चिज कसरी जाने, यसलाई व्यवस्थित कसरी जाने र सुस्वास्थ्यको कसरी कामना गर्ने, खाना त खाइने, रोग व्याधि के छ कसरी जाने भन्ने त्यो हिसाबले नै हामीले विशाल त्यो 5-6 करोड लगानीमा त्यहाँ बनाएको छौँ। अलिक व्यवस्थित पनि भइरहेछ, माथि छ, अवलोकन गर्न यहाँहरू पनि जान सक्नुहुन्छ। त्यस कारणले अब कति ठाउँमा हामीले के गर्नुपर्छ।
यतापट्टि।
मण्डपभित्र
भिरकुटी मण्डपको यहाँ
छानेर लाने हो, सरसफाइ गर्ने अनि थोरै भएको गाडीमा फाल्ने हो। थोरै भएपछि गाडीमा फाल्ने,
त्यसरी उहाँहरूले लानुहुन्छ, उहाँहरूले किन्न आउनुभएको छ, किन्नु
ल्याउँछ अनि छानेर लानुहुन्छ अनि थोरै फाल्ने, गाडीमा फाल्ने हो।
उहाँ किन्ने पनि आउनुभएको छ।
के छ हजुरले त यहाँ खोल्नु भएको रहेछ पसल है? यहाँ भित्रको लागि मात्रै होला, त्यसो दर्ता गराउनु भएको छ कि छैन?
आमाले गराउनु भएको छ।
गराउनु पर्छ कि गराउने? अब
गराउनु पर्छ होला आमाले।
थाहा भएन।
म बिहान मात्रै बस्ने हो, आमाले गराउनु पर्छ।
यहाँ चाहिँ
त्यो गाउँबाट
टोयलेट सँगै रहेछ।
सानो ठाउँ छ।
यसो यसो कागज मगाउनु यसो हेर्नु त।
यसको नभए तिमीहरू तुरन्तै जाऊ है।
यसो कागज हेर्नु त दसैँको बेलामा के गर्नु भएको छ? दुईवटा ठुल्ठुला त्यहाँ देखाइदिनु एकचोटि ल त।
यो त गर्नुपर्छ।
कागजपत्र मेन
यसो गरे भन्नु देखाउनु त ल
सरोजलाई बोलाउनु।
यो त तिमीहरू गरेको छ भनेर चुप लाएर बसेन।
सिस्टम होइन यो
तपाईँहरू जिम्मेवार मान्छे गरेको छ भने भएर भएन, किन नाप्तोल कुरा
होइन, नगरेको छैन, होइन यसपालि गरेको छैन, अरू बेला गरेको छ।
ल्याउनु हेरौँ, कागज हेरौँ त।
यसपालि अब अहिले तुरन्त खोलिएको छ, जाऊ, खोलिएको छ, जानु।
त्यहाँदेखि नदिने आफ्नो भएको
त्यो ब्यालेन्स नमिलेर
यस्तै ब्यालेन्स हालेर बनाइदिनु भयो भने
ब्यालेन्स मिलाउन ढुङ्गा राख्ने, ढुङ्गासँग त्यस्तो बनाएर राख्नु पाइँदैन नि, तपाईँलाई थाहा छैन गुणस्तर नाप्तोल
भएन नि। अनि यसले फरक त पर्दैन, त्यो तपाईँले त्यसै गरेर गर्नु भयो होला होइन।
त्यस्तो हुन्छ क्या, कोही बेला पानी परेको हुन्छ होइन, अनि त्यो खुरहरूमा त्यो हिलो आइरहेको हुन्छ, अनि यहाँ हाल्दाखेरि यता पुग्दैन वजन क्या तपाईँ, अनि फेरि त्यति वाइलिङ गर्न मिल्दैन, फेरि निकाल्ने उ गर्नु मिल्दैन।
खुरको हिलो
हिलोहरूमा पानी परेर हिलो हुन्छ नि त, तान तान्दै
खसी बोकाको खुलो कति
ठिक हो, तपाईँले भन्नुभएको ठिक हो।
होइन होइन, अब तपाईँ सानो डोर हालेको छ नि,
होइन, सुन न, खसीको खुरमा कति हिलो जान्छ
भने ब्यालेन्स हो।
तपाईँको 100-150 खसी जोग्दा त फरक पर्छ नि।
ए विवाद नगर न, यहाँ सुन न, अब यसलाई गर्नुपर्ने चिज वाइलिङको हाम्रो त्यो भाइ छ, ल्याएर फलाम एक जोडा हालिदेऊ न, सिधै गयो होइन,
फेरि यतापट्टि हुन्छ, फेरि
त्यो काँध मगाउनु, काँध चाहिँ हेर्नु, दुइटै वेल्डिङ मेसिनको काँध मगाउनु त
त्यो गरिदेऊ
त्यो त राख्ने निकाल्ने
राख्नै मिल्दैन नि, त्यो राख्नै पाइँदैन। तपाईँलाई थाहा छ, उनीहरूले भन्छ गुणस्तरले आला भन्छ।
भन्छ, त्यो हामी सुधार गरिहाल्छौँ। यो त अहिलेसम्म पसलमा यो जति आउने दसैँलाई होइन, अहिले यो जम्मै व्यापारमा गएको, दसैँमा आउने भने 13-14।
पसलमै हो, पसलमै गयो भने त पसललाई घाटा भयो नि त।
होइन, जोखेर उनीहरू नम्बर हेरेर लान्छ अनि उहाँ जोख्छन् फेरि।
सरोज कता हो?
त्यस्तो अवस्था पर्यो।
मूल्य सूची त राखिसक्नु भएको छ नि है।
चुना लिएर आउला।
मूल्य सूची राखेको छ, मूल्य सूची म आएँ,
ए अनि त्यो खोइ हाम्रो कागजपत्र चाहिने भनेर त्यहाँ उसको काँटाको
काट्ने पनि काम गर्छ, यहीँ बन्द गर्ने पनि काम गर्छ।
काट्ने छ हल्का त्यो।
कहाँ छ?
अब तपाईँको
जस्तै हामी हेर्छौँ
पेपर एउटा हेर्नु त है।
त्यो गरेको छैन, बाहिर मार्केटमा जाँदैन यहाँ काटेर, यहाँ चाहिँ जिउँदै मात्रै जाने
आज केसेस कतिवटा
यो भित्र जाँदा हुन्छ, जुत्तै लाएर जाउँ।
हुन्छ। हुन्छ हुन्छ,
आज? केस अलिकति कम गरौँ।
तपाईँले जुत्तै लाएर पठाउनुहुन्छ? यतापट्टिको जुन छ नि यिनीहरूको त इन्डिभिजुअली होला, यिनीहरूले दर्ता गराएको छ कि छैन?
छ सबैको त व्यवसाय दर्ता नि
छ। ल एक एउटा कुनको एउटाकोमा मलाई पसाउनु त,
खत्री चौपाया सप्लाई दिनु त हामीलाई। ल
छ। ए खोइ विष्णुजी,
ल एउटाकोमा पसाउनु त। ल
तराजुको के भन्नु?
व्यवसाय दर्ता
कहाँ हेरौँ
अलिअलि जान्छ।
खत्री चौपाया सप्लाई
मैले कागज हेरेँ, मैले चौपाया।
छ।
यो यस्तो भयो हजुरको, मैले भने नि म कलङ्की पनि हेर्ने उता पनि हेर्ने, मैले यो 64 सालदेखि नै दर्ता यसरी जानुपर्छ भनेर सिस्टममा त्योभन्दा अगाडि थियो भने मलाई भन्नु होला, मैले नै सिस्टम बनायो यसरी जानुपर्छ, यो तरिकाले जानुपर्छ।
गर्नु पर्यो, आजै गएर
अहिलेसम्म म 30 वर्ष लागेँ, अब दर्ता गर्नु पऱ्यो महानगर
अब दर्ता त गर्नु पर्यो नि। अब बुझ्नु भयो, आजै गएर दर्ता गर्न जानु होला।
यो अध्यक्ष के हो जस्तो हाम्रो यो सङ्घ भने के छिटो दर्ता संस्था हो कि
फेरि आउँदाखेरि त्यो दर्ता चाहिन्छ है।
छ
सामाजिक संस्था हो? यो 34 दर्ता संस्था हो।
अब सुन्नु सर, हाम्रो नियमले तपाईँलाई 2 लाखसम्म दण्ड गर्ने हो, तर पहिलोपल्ट भयो, तपाईँलाई माफ भयो। अब चाहिँ आउँदाखेरि तपाईँले दर्ता गर्नु भएन भने तपाईँ सजायको भागी हुनुहुन्छ है। यो सबै सङ्घको लागि एउटै कुरा।
हस् हस्,
ल यो
यो आज भोलि नै दर्ता गर्न, आज भोलि नै दर्ता गर्नु भइहाल्यो।
मैले जिम्मा लिएँ, सबैलाई म गराउँछु। हस् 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 हस्।
फलोअप चाहिँ यो 2 दिन, यो 7-8 दिनमा एकचोटि फलोअप
हेलो, मैले कलङ्की हेर्छु अनि यहाँ हेर्छु, अनि मेरो डलचोकमा छ अहिले
हामी यसो हुन्छ नि,
गर्नुपर्छ।
विशाल बनिरहेको, यो अग्लो पनि सक्नु भएको छैन।
हामी त डेली आउने
हाम्रो महानगरपालिकामा नि
किनभने अहिले
त्यो हो भने यो।
अहिले 2 दिन।